कल कारखानामा हो कि होइन?
फोहोर कारखाना छ त्यहाँ।
होइन, कल कारखानामा होइन यो।
होइन, त्यहाँनिर फोहोर कारखाना।
अलिकति उता हो यार। मेरो रुम छेउतिर जस्तो देखिरहेको, म त ढुक्कै भएँ।
सर, त्यो कहाँ भन्नुभएको छ? त्यो आगो लागि भएको सर, त्यो कहाँनिर हो सर यो? ए त्यही त्यो कालो मुसो आएर। हस् हस्,
तालिम
पछाडि तालिम केन्द्र पछाडि।
तालिम केन्द्र छेउमा,
ओहो, तालिम केन्द्र पछाडि रे।
केयर भिजनको पछाडि हो क्या सर? Care vision.
अब उसको नखोला बन्द हो।
रवि, तपाईँ आगो लागि भएर त हेर्न आउनु त, यहाँ मुस्लो हेर्न आउनु त बाहिर।
यो तालिम केन्द्र छ नि, रातो घर के त, त्यो नखुडोलको, त्यो रवि दाको घर जाने बाटो।
आमामामा, कस्तो कालो मुस्लो आएको है।
त्यही त, त्यो घर मात्रै होला र यो।
आगो लागि हेर्नु, म त मेरो रुम छेउतिर पो रहेछ भनेर म त ढुक्कै भएँ।
कहाँनिर?
तालिम केन्द्र छेउमा अरे, अहिले फोन गरेर पुलिसलाई सोधेको।
तालिम केन्द्र छ नि त्यहाँ रातो घर।
तालिम केन्द्रमा भन्।
त्यो म त रामकाजीले ऊ त्यहाँ भनेर फेरि हाम्रो घर हो भनेर सोधेँ कि मैले।
यो होइन?
ग्यास स्यास पड्क्यो कि?
यो के, यो नखुको यो माथिको तालिम केन्द्रको साइड भनेको?
त्यही तल के त।
ए, कहाँनिर त्यो सुरजको घरतिर पऱ्यो क्या यार? त्यसो भए सुरजलाई फोन गरेको उठाउँदै उठाएन क्या।
सुरजलाई सोध त।
झन् झन् मुस्लो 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 आयो क्या।
तपाईँको घर छेउतिर।
त्यही त नि।
ओइ, खाना आगो लाग्छ यार, मिल्दैन। ल ल, दोषी ठिक छ च्याउ। ल ल ल ल ल। भिडियो बनाउँदैछु सरोज।
आग लागि भएको अवस्था के, हत्ते तनाव भयो त यार। खै मेरो साथीले पनि फोनै उठाएन यार, उसको घर नि त्यहीँ हो। त्यो भैँसेपाटीको तालिम केन्द्रको पछाडिपट्टि आगो लागि भएको छ। अहिले हामी यो खोकनाबाट यो सानो भिडियो लिएको है। ठुलो आगो लागि भएको छ।
कारखानामा रे। ल खै आमाले अहिले गरौँ न, हातेर राख्नु त। के थाहा कारखाना रे।
त्यहाँ के कारखाना रहेछ है?
उन कारखाना पनि थियो, उन कारखानामा त एकचोटि लागेको हो नि आगो।
कारखाना रे मामा त्यहाँ।
फेरि त्यो
त्यो पनि सुरेशको घर बनायो भने
ऊ त्यो सुरेशको घर पिल्लर छ नि।
अरूको घर नि टिप्छ नि है।
टिप्छ नि वरिपरि।
ग्यासहरू भएको ठाउँमा सरै सर्किएर
दमकल त अब यहाँ नजिक छ, आउनु त आयो।
खोइ न त कराएन त दमकल।
कहाँ उता आउँछ, तल तल आइहाल्छ नि। मालप्रुथानतिरबाट आइहाल्छ नि दमकल। दुई तिनवटा दमकल आयो भने। अस्ति यो डाँडामा भएको जस्तै भयो, यो डाँडामा पनि यस्तै मुस्लो आएको। म त यस्तो हेरेँ, म त ढुक ढुकै भयो। खै हामी बस्नेतिर पो लागेछ भनेर म त ढुक ढुक भयो। यस्तो हेरेको कुन, म त ढुक ढुक भयो।
निलो आकाशमा कालो बादल, धनजनको धेरै क्षति हुनसक्छ है। यो गर्मी सिजनमा हामीले सबै कुराहरू सुरक्षित राख्नुपर्ने भन्ने म चाहिँ सल्लाह दिन्छु है। अब के कारणले आगो लागि भएको अब सम्बन्धित निकायले अब त्यहाँ पुगेपछि छानबिन गरेपछि थाहा हुन्छ। अब सर्ट सर्किट हुन सक्ला होइन, विभिन्न हाम्रो आफ्नो लापरवाहीले कुनै मेसिनरी आइटम केही भएर पनि हुनसक्छ।
यो एरियामा धेरै
अब बाँकी विवरण चाहिँ यो फिल्डमा गएपछि थाहा हुन्छ। अहिलेलाई यति मात्रै।
सबै बलेर सकिने भयो। बनाइदिएको के त
लखन्ड थाल्यो अब त।
त्यो त हो नि।
बट्टा। फेरि आउँछ।
छैन।
भित्रै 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 भित्र एकदम बलिरहेको
यो घर
के झर्दैछ।
बनाइछ होइन।
अन्त तिनवटा चारवटा दमकल चारतिर पानी फाले पो त निभ्ने।
पानी एउटा ऊ आएछ दमकल।
यता यहाँको होइन दमकल एउटा मात्र आएको, पानी हालिरहेको ट्याङ्कर।
यहाँबाट देखिँदो रहेछ नि त।
बिचबाट त झन् कस्तो मुसुरो आइदियो। यता साइडमा
त्यहाँ
त्यति पानीले के हुन्छ?
त्यताबाट पानी हाल्यो होला नि।
जस्तो पुरा शीतल पानी हालेर यो सिमेन्टको यस्तो बल्छ।
मेरो जङ्गलले लट्याङ गरेर झ्याकिदिनु।